जोरबङ्गलो स्थित पारमेन बस्तीमा नयाँ सार्वजनिक भवन निर्माण कार्यको शिलान्यास सम्पन्न भएको जानकारी प्राप्त भएको छ। पारमेनवासीको निम्ति सार्वजनिक भवन धेरै समय अघिदेखिको अभाव र माग रहेको थियो। तथापि आजसम्म पारमेनवासीले एउटा सुव्यवस्थित सार्वजनिक भवन प्राप्त गर्न सकेका थिएनन्। यसरी नै जोरबङ्गलो डायरीमा पनि अर्को नयाँ एउटा सार्वजनिक भवनको एकै दिनमा शिलान्यास कार्यक्रम सम्पन्न गरियो।
ऋण चुकाउनेछौँ भनी हामी बाचा गर्दछौँ। र यसै सन्दर्भमा अब हामी आजको भूमि है पूजन गर्न लागिरहेछौँ र साथै हाम्रो सरद्वारा पनि यस विषयमा दुई चार शब्द म राखिदिने हजुरलाई विनम्र निवेदन गर्दछु।
पारमेनका सम्पूर्ण जनमानस अनि हाम्रो panchayat member, central committee member Deepak sir, Yukta भाइ, सुम्बे भाइ सबैलाई सम्बोधनमा राख्दै एउटा दुईवटा कुरा चाहिँ बुझिराख्नुहोस् तपाईँहरूलाई, फेरि पछि त्यो के ढाँटेछ क्या सरले भने जस्तो हुन्छ। तपाईँहरूको काम सुरु हुनु चाहिँ 8-10 दिन लाग्छ, बुझ्नुभयो? 8-10 दिनभित्रमा चाहिँ तपाईँहरूको काम सुरु हुन्छ। अनि यो शिलान्यास छिट्टै गरिहालेको कारण चाहिँ भोलि पर्सि नै कोड अफ कन्डक्ट लाग्यो भने चाहिँ फेरि काम रोकियो, बुझ्नुहुँदैछ? अनि त्यो कोड अफ कन्डक्टले नरोकोस् 8-10 दिन पछाडि सुरु गर्दा भनेर चाहिँ आज सुरु गरेको हो, आजकै डेट दिन सुरु भयो भनेर तपाईँहरूले मान्नुहोस्। किन भन्दा चाहिँ मिस्त्री छ तपाईँहरूको यहाँको रन्जित चिन्छ त है, रन्जित त छ, अब त्यसको पनि मिस्त्री छैन रहेछ, दुई जग्गा काम हुँदैछ, मगर गाउँमा पनि हुँदैछ, उता के अरे तपाईँको बतासियामा पनि हुँदैछ। अब सरको एरियाको पनि थाल्नुपर्छ रन्जितले, यहाँ पनि थाल्नुपर्छ। गर्दा मिस्त्रीको अभाव भयो। अन्त मिस्त्री खोज्दा ओर्दा चाहिँ 8-10 दिन लाग्छ भन्ने चाहिँ त्यसले भन्दै थियो। अनि 8-10 दिनभित्रमा चाहिँ कतै कोड अफ कन्डक्ट लाग्यो भने चाहिँ फेरि काम गर्नु पाउँदैन, तपाईँहरूले पनि पत्याउनुहुन्न, म पनि ढाँटे जस्तो हुन्छ त्यहाँदेखि त कसरी पास भयो पनि भन्नु। बरु आज दिन सुरु भयो भनेर हामी घोषणा गऱ्यौँ भने चाहिँ अब भोलि नै कोड अफ कन्डक्ट लाग्यो भने पनि काम चाहिँ रोकिँदैन, त्यसले मिस्त्री खोजेर आराम चाहिँ तपाईँहरू काम गर्न सक्छ। र दिपेश राठी भन्ने कन्ट्र्याक्टर छ, सिलगढीको कैया हो, उसले मगर गाउँमा पनि गर्दैछ, बतासेमा पनि गर्दैछ, अब सरकोमा पनि गर्छ, तपाईँहरूकोमा पनि गर्छ। अनि अहिले साइट देखाउनु चाहिँ के लाइन देखाउनु चाहिँ इन्जिनियर आउनुपर्ने, तर एउटा इन्जिनियर चाहिँ लेबोङपट्टि गएको छ त्यो एउटा साइडमा, अनि मेन इन्जिनियर खरसाङबाट आउँदैछ र यिनीहरू मोटामोटी 12 बजीतिर चाहिँ भेट हुन्छ होला जोरबङ्गलामा। अहिले इन्जिनियर पनि आउँछ तपाईँहरूकोमा, इन्जिनियरले पनि साइट दिन्छ। त्यो मेन इन्जिनियर जो छ हाम्रो जिटिएको, त्यसले चाहिँ कम्पनीको इन्जिनियरलाई अब देखाइदिनु पर्यो, यहाँ खन यहाँ खन यसो गर भनेर। त्यो अहिले एकछिनमा आउँछ, म गएपछि एकछिनमा आउँछ। अब भन्ज्याङमा पनि जानुपर्छ, मेरो त्यहाँ पनि छ। र तपाईँहरूलाई धेरै धेरै बधाई छ यो उसको निम्ति। कसैले पनि यो इलेक्सनको मुखमा थाल्यो भन्ने कुरा हुन्छ, तर तपाईँहरूको माग पुरानो हो, हो किन भन्नुहोस् त, धेरै पुरानो हो। अब समय इलेक्सनको बेलामा पर्यो, अब त्यसमा म के गर्नु, मेरो इलेक्सन भएको होइन, यसले भोट माग्नु आयो भन्नु, मेरो त इलेक्सन होइन, मेरो त अझै 1.5 वर्ष जस्तो समय छ। अब त्यो भित्रमा को कसको इलेक्सन आउँछ आउँछ नि, अब मैले त गर्दै गर्नु पऱ्यो नि त मेरो काम त, म मेरो लागि त गरेको होइन। अब यही साइड जोजनमा पऱ्यो पऱ्यो पऱ्यो, अब के गर्नु अहिले। त्यसकारण तपाईँहरूलाई नयाँ हलको निम्ति धेरै बधाई छ। तपाईँहरूको थुप्रो अझै काम गर्नु छ, मलाई याद छ, रोडको काम पनि छ, अब अरू पनि निक्लिँदै जान्छ नि। अब हल बन्यो त्यहाँदेखि फेरि अब पानी चाहिन्छ, पानी चाहियो, बत्ती चाहिन्छ, के के हो भने त्यो त सक्दैन। त्यसकारण त्यो सबै कामहरू पनि भविष्यमा मजाले गर्दैछौँ है। यो काम चाहिँ तपाईँहरूले पनि राम्ररी हेर्नुहोस्। हुन त मिस्त्री राम्रो छ, जुन रन्जितले जुन प्रकारले अहिले मगर गाउँ र बतासेमा गर्दैछ त्यो मैले काम हेर्दै नराम्रो गर्ला जस्तो चाहिँ लाग्दैन। तपाईँहरू ढुक्क बस्नुहोस्। कि रन्जितले हामीसँग घुम स्कुलमा काम गरेको बहुत भइसक्यो, स्कुलको सबै काम त्यसले गर्छ, त्यसकारण त्यसले सिन्सियरली काम गर्छ। र इन्जिनियरहरूको अफिसै यहीँ माथि छ, कतै तपाईँहरूलाई चित्त परेन भने त त्यहीँ माथिबाट बोलाउँदा पनि हुन्छ। अनि तपाईँहरू झन् नजिक पऱ्यो, जिटिएको इन्जिनियरिङ डिभिजनकै मुनिपट्टि गाउँ छ तपाईँहरूको, त्यसकारण तपाईँहरूलाई यहाँ इन्जिनियर आइबस्नु पनि असुविस्ता हुँदैन, एनी टाइम उनीहरू आएर हेरिदिन्छ। र तपाईँहरूले पनि गाउँको मान्छे पनि एकदम मजाले बसेर आफ्नो गाउँको हल हो, एकचोटि आउँछ, राम्ररी बनाउनुहोस् र तपाईँहरूले पनि हेर्नुहोस्, आफ्नै सम्झेर हेर्नुहोस्, कहीँ कतै प्रब्लम भयो भने भन्नुहोस् हामीलाई। तर त्यस्तो त नहुनुपर्ने, इन्जिनियरिङ डिभिजन छेउमै छ, मिस्त्री चिनेकै हो तपाईँहरूको, अब गाउँको मान्छे पनि राम्रै छ, यहाँ कता कता के गर्नुपर्ने।